के छ मेरो दाजुभाइहरू, आयो सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु यार। भर्खर आएको खानासाना खाएर चाहिँ जस्ट रुममा चाहिँ पुगेँ। अब भरे पार्टी छ नि त, एन्ड फेरि बवाल पार्टी छ, भिआइपी पार्टी रे क्या। 20 जना ओडिसी मगाइदिएछ कि माको कसम। केटाहरू मात्रै भएर जम्मै ओडिसीवाला मात्रै भरेछ कि किचनमा। जति स्टाफ किचनमा छैन त्योभन्दा बेसी त ओडिसीवाला आएको छ कि। के गर्नु त्यस्तो जम्मा मिनिमम 125 जनाको पार्टी चाहिँ 20 ओडिसी आएको छ क्या। ल ठिक छ, अब थाई करी चाहिँ रेडी छ। अब जस्मिन राइस बनाउनु छ, दाइ चाहिँ हुनुहुन्छ त्यतै, दाइले बनाइहाल्नुहुन्छ। हल्का स्टार्टर छ नि त, स्टार्टरको नामै थाहा भएन कि फेरि मैले बिर्सेँ यार। अनि चुट्टी त्यो त भाइदेखि आइहाल्छ स्टार्टर चाहिँ। अनि त्यही हो, अब टक्क भरे गएर चाहिँ माथितिर हुन्छ कि तलतिर हुन्छ एक्ज्याक्टली त्यो चाहिँ केही पनि थाहा छैन होइन। हल्का छिटो जानुपर्ने छ भरेतिर, 6:30 बजीतिर टच भइहाल्नुपर्छ उतातिर। एन्ड त्यही हो गाइस, हल्का रिल्याक्स हुनु पऱ्यो, रेस्ट सेस्ट गर्नु पऱ्यो। लास्ट निद लागिरहेको छ यार, सुत्दिन्छु म चाहिँ। के गर्नु, पार्टी आएको छ, दिमाग खराब हुन्छ पार्टी सार्टी देखेर। म त केटाहरू देखेर पागल भएको कि ओडिसी 20 जना मगाइदिएछ अरे क्या माको कसम। 125 जनाको लागि 200-300 जनामा मिनिमम आयो भने 6-7वटा ओडिसी आउँछ कि। 125 जनाको लागि 1.5 20 ओडिसी मगाइदिएछ कि। आइटम पनि फेरि लास्ट हेभी छ नि, लास्टै छ कि, धेरै छ, अनि मेनु भरेर छ कि पुरा। ल ठिक छ गाइस, अहिलेको लागि चाहिँ हल्का रिल्याक्स गर्नु पऱ्यो, आराम साराम गर्नु पऱ्यो, त्यही हो। भरेतिर भेट्नुपर्छ, के के हुन्छ के के हुन्छ त्यो चाहिँ मैले भनिहाल्छु हजुरहरूलाई गाइस। तबसम्म हजुरहरूले च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर चाहिँ बस्दै गर्नुहोस्। अनि ब्लग चाहिँ के कस्तो लाग्छ सो कमेन्ट चाहिँ पनि गरेर चाहिँ जानु होला गाइस, सरी गर्नु होला। एन्ड ठिक छ, म त तबसम्म चाहिँ हल्का रिल्याक्स एन्ड रेस्ट गर्छु। मैले चाहिँ मौसम चाहिँ गर्मी फिल छ आजभोलि, घमरा आएर दिमाग खराब, अस्ति आम खाएको थिएँ नि त, हल्का घमरा आएको जस्तो छ यार। चिटचिट चिटचिट गर्छ कि किचनमा भयो भने गर्मीले गर्दा चिटचिट चिटचिट हुन्छ यार, दिमाग खराब हुन्छ। ल गाइस रेस्ट गर्छु एन्ड भरेतिर भेट्छु हजुरहरूलाई। पानी कति बेला पऱ्यो मलाई थाहै थिएन कि गाइस यार, जम्मा हरियाली मात्रै देखिन्छ त यार। हैट ल गाइस, अब पुग्न पनि लागिसक्यो होटल चाहिँ। एन्ड त्यही हो, होटल गएर चाहिँ भेट्नुपर्छ अब। ल गाइस यार पुग्यो यार होटल सोटल। एन्ड त्यही हो, अब चाहिँ हल्का ड्रेस चेन्ज पनि हानिदिइसकेको छु। अब म तल हुन्छ कि माथि हुन्छ एक्ज्याक्टली केही थाहा छैन, हेरौँ जता भयो भने ठिक छ। के गर्नु त्यहाँ गर्नै पऱ्यो काम साम। खानासाना टोटल्ली रेडी भइसकेको छ, केटाहरू लाँदैछ माथितिर। ल ठिक छ गाइस, अब कामसाम गरौँ, हेरौँ के कस्तो चल्छ। आलाकाट पार्टी त अब त्यस्तै हो, आलाकाट हेरौँ के कस्तो चल्छ। अब भयो भने ठिकै छ, यता भएन भने माथि पनि ठिकै हो, तल पनि ठिकै छ। माथिभन्दा त तल नै बेटर लाग्छ कि फेरि मलाई। ल ठिक छ गाइस, पछि भेट्नुपर्छ बिस्तारै बिस्तारै। अब पहिला चाहिँ काम गरिहालौँ किनकि पार्टी छ नि त, फेरि बाबा फायर भयो भने त आगो पो हान्छ नि, आगो दिन्छ कि फेरि बाबाले। ल ठिक छ गाइस, भेट्नुपर्छ हामी पछितिर अब। ल गाइस, पार्टीमै भयो मेरो चाहिँ, टक्क ससहरू लगेर गइरहेको यार। माथि सेटो सेटो सब हालिसकेको छ केटाहरूले। एन्ड गएर चाहिँ पिकअप सिकअप गराउनु पऱ्यो अनि तल आउनु पऱ्यो यार। ल गाइस के गर्नु त, अब यस्तै हो, बिजी भइन्छ, अब पछि भेट्नुपर्छ गाइस। अब माथिको भ्यू चाहिँ यस्तो छ सात परेपछि, वाउ। यो अब चाहिँ कामसाम गर्नु पऱ्यो एन्ड बिस्तारै बिस्तारै भेट्नुपर्छ गाइस यार। यस्तो भिआइपी पार्टी छ त, भिआइपी राजा जस्तो भिआइपी पार्टी छ कि भाँडा देखेर के म पागल भइदिरहेको कि। ल खतरा भाँडा छ कि, डिस नै खतरा छ क्या। ल गाइस बिस्तारै बिस्तारै भेट्नुपर्छ अब। यो खालको भाँडाहरू आएको छ क्या भिआइपी। गाइस हाम्रो स्टार्टर सिस्टार्टर पिकअप भएर पनि एन्ड मेन कोर्स पनि पिकअप भइसकेको छ। एक्ज्याक्टली 10:30 पनि बजिसक्यो यार। लास्ट बिजी भएको थियो एकछिन त, अब बिस्तारै स्लो स्लो भइरहेछ। अब हल्का क्लोजिङ स्लोजिङ गर्नु पऱ्यो एन्ड खानासाना खाएर चाहिँ कल्टी हान्नुपर्छ यार। लास्ट गर्मी फिल भइरहेछ नि, बाहिरको अँध्यारो चाहिँ भइसक्यो, अँध्यारै भइसक्यो भनौँ न। 10 10:30 बज्नु भनेको कम त हो त नि। अब आधी एक घन्टा छ, सरी आधी घन्टा जति, आधी एक घन्टै भनौँ न। क्लोजिङ स्लोजिङ गर्दा 11:30 चाहिँ बज्छ आज चाहिँ। अनि खानासाना खानु पऱ्यो, फेरि रुममा जानु पऱ्यो। हुन्छ आज रुममा पुग्दा 12 बज्छ आज। ल ठिक छ गाइस, पहिला चाहिँ अब हल्का फुल्का यस्तै हो न कामसाम हाम्रो चाहिँ, के गर्नु त भइरहेको छ। पिकअप सिकअप पनि एन्ड चलिरहेको छ, मेन कोर्स पनि गइरहेको छ। ठिक्क भयो खानासाना। आज दारू सारू पार्टी रहेछ, ओन्ली कमिसनरको पार्टीहरू रहेछ नि त, भिआइपी पार्टी कमिसनरहरूको, ओन्ली फौजीहरू भनौँ न, पुलिसहरू। ल ठिक छ गाइस, अब जानु पऱ्यो भित्र, हल्का के के छ के के छैन हेर्नु पऱ्यो एन्ड त्यसपछि चाहिँ निस्किनुपर्छ हामी फेरि रुमतिर। के गर्नु त्यहाँ बस्दा बस्दा बोर भइसक्यो यार। त्यो भएर आलाकाटतिर पनि आज आलाकाट पनि डाउन छ भन्न लागेको थियो तल। अब यत्रो पार्टी भइसकेको थियो अनि तल पनि अब कति चल्नु त, हिजो पनि चलेको थियो, अस्ति पनि चलेको थियो, डेली डेली चल्नु त सबै कुरा सुहाएन नि त यो चाहिँ। एन्ड त्यही भएर चाहिँ कहिले चल्छ कहिले चल्दैन होटलको र अरू के कसैको भरोसा चाहिँ गर्नु हुँदैन गाइस। जतिखेर पनि चल्न सक्छ भनेर क्या, चल्न सक्छ। ल ठिक छ गाइस, अब चाहिँ भेट्नुपर्छ हामी पछितिर यार। हल्का क्लोजिङ स्लोजिङ गर्नु पऱ्यो, भित्र हेरौँ कस्तो छ के छ माहौल चाहिँ, त्यसपछि चाहिँ भेट्नुपर्छ। बिस्तारै बिस्तारै कम हुँदैछ एन्ड अब चाहिँ निस्किनुपर्छ हामी चाहिँ क्लोजिङ स्लोजिङ गरेर यार। 11 बजिसक्यो यार, दिमाग खराब, कति बेला खाना खाने अनि कति बेला जाने। हाइट आउ झ्याउली झ्याउ। ल गाइस निस्किनुपर्छ अब क्लोजिङ स्लोजिङ गरेर, त्यसपछि चाहिँ खानासाना खानु पऱ्यो। एन्ड तल खै के चलिरहेको छ केही थाहा छैन, तल जानु पनि पाएको छैन यार, दिमाग खराब भइसक्यो। ल पहिला जाउँ यता सेटअप आफ्नो क्लोजिङ गर्नु पऱ्यो, त्यसपछि चाहिँ यहाँबाट निस्किनुपर्छ गाइस। हाम्रो चाहिँ कामसाम पनि सकेर चाहिँ जस्ट राइड हान्न हिँडेको म चाहिँ, नाइट राइड हान्न हिँडेको। ल ठिक छ, अब चाहिँ एकछिन राइड हानेर आउँछ, एक राइड, एन्ड त्यसपछि चाहिँ भेट्नुपर्छ मजाले रुममा गएर गाइस। ल गाइस एक राइड हानेर पनि आयो यार, मस्त हावा चिसो थियो कि, घुम्न चाहिँ मजा आयो। जस्ट आएर चाहिँ अनि फ्रेस फ्रेस भएर चाहिँ बसेको। अब कपडा धुनुपर्ने छ गाइस, अनि अस्तिदेखि धोएर सुकाएको थिएँ कि कपडा चाहिँ, अनि के भन्दा अस्ति मैले देखाएको थिएँ नि त हिजो चाहिँ, एन्ड माथिबाट पत्ताहरू गिरेको थियो नि त, एन्ड पानी सानी परेर गर्दा लास्टै फोहोर भइदिइरहेको, फेरि मैले दिउँसो भिगाइदिएको थिएँ। अब चाहिँ धुनु पऱ्यो, के गर्नु त, यस्तै छ लाइफ। अब दिनभरि काम गरेर फेरि कपडा धुँदा लास्ट झ्याउ लाग्छ यार। छ्या, बिहे नै हान्नुपर्छ कि हो एउटा कपडा धुनुको लागि चाहिँ। बस्नु पऱ्यो एकछिन चाहिँ, लास्ट थकाइ लाग्छ यार। माथि गएको दिमाग खराब, हल्का लेट पनि स्टार्टर लेट पिकअप भयो, त्यही भएर चाहिँ हल्का लेट भयो कि हाम्रो चाहिँ। अनि हल्का छिटो गएको भए त एक्ज्याक्टली सकिहाल्थ्यो। छ्या कमिला रहेछ यार, पानी पऱ्यो भने कमिलाको त ताती नै तात्तिन्छ हौ यहाँ चाहिँ, यति धेरै कमिला छ नि, लास्ट हेभी कमिला। लिप पनि आजभोलि लास्ट फाटिरहेछ। ल ठिक छ गाइस, पार्टी पनि सक्यो एन्ड अब भोलिदेखि फेरि लास्ट काम छ होइन, मिजा सिजा लास्टै गर्नुपर्ने छ कि के गर्नु त। क्रिस्पी भेज काटेर राखेको हिजोदेखि, बिन्स नआएर चाहिँ आज बिन्स आएको थियो, काटेर राखेको, फेरि बनाउन बाँकी छ, बनाउन टाइमै मिलेको छैन पार्टीले गर्दा। पार्टी पनि सक्यो, भिआइपी पार्टी 20 जना ओडिसी बोलाइदिएको, 14-15 हजार त ओडिसीवालाले लिन्छ, के परबट्ने होस् त साउलाई। त्यति साह्रो चाहिँ घरसर त मचेको थिएन, स्लोली स्लोली भइरहेको थियो। ल ठिक छ गाइस, कपडा सपडा धुनु पऱ्यो एन्ड त्यही त हो नि, के गर्नु त अब। एकछिन कपडा सपडा धोएर चाहिँ नि एकछिन मोबाइल सोबाइल चलाउनु पऱ्यो एन्ड सुत्नु पर्ला। त्यसपछि भोलि उठ्यो फेरि ड्युटी गयो, सिन चाहिँ त्यही भइरहेको छ हाम्रो चाहिँ रेगुलर टाइम टेबल नै यार। हेरेको पानी गिरिरहेको छ नि त, मैले त मान्छे हिँडे जस्तो लाग्यो क्या, 12 बज्यो नि त भूतले तर्सला भन्ने अरे क्या। यहाँ आएपछि त भूतसुतको केही डर लाग्दैन यार, केही थाहै हुँदैन कि 12 कति बेला बज्छ एन्ड कति बेला रात पर्छ, केही थाहै हुँदैन। ल ठिक छ गाइस, आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा। अनि ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट्स गर्नु होला। अनि जो जो मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस। आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा। हस् त, जय नेपाल।